हेर्न सक्नुहुन्छ मेरो चाहिँ सिस्नो पाकिसकेको छ, यो चाहिँ पहाडदेखि आएको, यो काँक्रा पनि, यो खुर्सानी पनि है त। ल साथीहरू, हामी चाहिँ गाडीको वेटिङमा छौँ। यहाँ हेर्न सक्नुहुन्छ रिसाको कोसेलीले पनि गर्नु परेको छ, एउटा दुईवटा तिनवटा चारवटा झोला बोक्नु परेको छ, गाह्रो छ है।
गाडीमा काम्नु पाइएन, डोरी लिएर आउनुपर्छ एकछिन बाँध्नु र।
गाडीमा काम पुरा त चाहिँ प्रेसर आजकल मेरो लो हुन थालेको छ साथीहरू, अनि लो भएर काम दर कस्तो राम्रो देखेको, वा हेर न, ए नि कस्तो राम्रो देखेको साँच्चै भनेको साथीहरू।
एउटा पत्तै
यो रुख फोटोमा दामी यति धेरै सुनिएको छ साथीहरू। यो सुनिँदा चाहिँ यस्तै हो कि के छ, यसो सजेस्ट गराउनु है
त्यो धागो चाहिँ किन लगाएको रहेछ? त्यो कहाँ छ?
साथीहरू। गुड मर्निङ साथीहरू, अनि स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। हजुरहरूले हिजोको भिडियो हेर्नुभयो भने त हजुरहरूलाई थाहा नै छ म कहाँ छु भनेर। अब चाहिँ हामी घर जान आँटेको छौँ। यता घुमिवरी आइवरी खानासाना खाइवरी अब घर जानेवालामा छौँ साथीहरू। त्यो साथीहरू हिजोको भिडियो हजुरहरूले फुल इन्जोय लिनुभयो होला होइन। अनि त्यो साथीहरू आज चाहिँ मेरो साथीलाई छोडेर म जाँदैछु साथीहरू। छ महिना पछाडि भेटघाट एकदमै रमाइलो भयो है। अब आफ्नो घर पनि जानु पर्यो, धेरै दिन पाहुना खानु हुँदैन, पाल्नु सक्दैन भन्नु अरे नि त होइन, पाल्नु त के नसक्नु, आफ्नो आफ्नो काम हुन्छ। सो अब हामी जाँदैछौँ। त्यो साथीहरू आशा गरेको छु हजुरहरू पनि सबैजना सन्चै नै हुनुहुन्छ होला भन्ने होइन। अनि त्यो अब चाहिँ हामी घर जाने। यो चाहिँ पुरासँगले ज्वाइँहरू काम गर्ने, यो चाहिँ फ्याक्ट्री ठुलो ठुलो रहेको छ है। यो चाहिँ यहाँ माथि काम गर्नुहुन्छ अरे। यो बाटो भयो हाम्रो पूर्व जाने बाटो। यहाँ यो विराटनगर एरिया छिरेपछि चाहिँ आम्मामामामामा बडेमान बडेमान हेर्नु त, यत्रो यत्रो उयोहरू फ्याक्ट्रीहरू मात्रै छ क्या है साथीहरू।
यो र यो एउटै हो।
यता हेर्नु यता पनि त्यस्तै छ, अझ यता हेर्नु त्यस्तै। यताको मौसम चाहिँ आज चाहिँ धुमिराखेको छ साथीहरू। यहाँबाट देख्नु पनि पुरा फ्याक्ट्री नै फ्याक्ट्री छ क्या यता चाहिँ। यो म चाहिँ यसो घुमेर आएको, यसो उयो घुमेर आएपछि अब उयो पनि हुन्छ नि त एक्सर्साइज होइन साथीहरू। यस्तो छ यो जुट मिल अरे क्या, जुट मिल मतलब उयोको बोरा बन्ने ठाउँ, फ्याक्ट्री बोराको जुटको फ्याक्ट्री होइन है। यस्तो छ है साथीहरू, यस्तो छ खतरा। मेरो साथी र म चाहिँ अब यो लास्ट क्या दुईजना मात्रै हिँड्ने दिन, अबदेखि तिनजना हिँड्नुपर्ने हुन्छ, किन भनेर तपाईँहरूले बुझिहाल्नुहुन्छ होइन साथीहरू। त्यही हो है, अब यही हो लास्ट हाम्रो घुमाइ। त्यहाँदेखि त लाला बाला सहित होइन गाह्रो छ नि। होलसेल पसल अरे साथीहरू, यो चाहिँ चाउचाउहरू होइन, चाउचाउ टेक्ने हो होलसेल पसल, फ्याक्ट्रीहरू क्या, फ्याक्ट्री टुपिएमहरू एकदम नुडल्सहरू पाउने। यो चाहिँ सोनापुर कति नम्बर हो पनि मलाई थाहा छैन है। यस्तो छ, यस्तो छ यहाँ। ए रिसाले मेरो लागि कोसेली अरे यहाँ नै, त्यस पछाडि यसलाई के भन्नु र, करेन्ट खान्छु अरे, त्यही भएर अब खानु त पऱ्यो नि त साथीहरू होइन।
धेरै कसैले
अनि त्यही भएर कोसेली लगाइदिएको अरे यसले, यति भए तँलाई अलिक बार पुग्छ भन्दैछ। अनि हिँड्दैछ ढलक ढलक ढलक।
कसैले देखेर फेरि
त्यो चाहिँ ऊ र उसको छोरा भएर दुईजना, छोरा कि छोरी थाहा छैन होइन, जे भए पनि दुईजना हिँडिराखेको छ नि त, ढलक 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 चाकमा लाउँदै साथीहरू। ए यस्तो छ है बाटो। अब यसलाई छोडेर हामी जाने। फेरि यो चाहिँ पुरा रुन्छ होला नि कोठामा पसेर,
बल्ल बल्ल भेटेको
के रुन्थ्यो होला।
कति साँच्चै कति महिना पछाडि हामी भेट्यौँ?
7 महिना आफ्टर लङ टाइम, 7 महिना पछाडि पुरा विदेश गए जस्तै नै हो साथीहरू। के गर्नु र अब समय र परिस्थिति त्यस्तै हो। अब यो पनि पहिला माइत आउँदाखेरि भेट भइजान्थ्यो, मैले त आउँदैन नि त कहिले
यहाँ मेला लाग्छ पो त अब। अब यो ए के पो असोज 1 गतेदेखि 15 दिनसम्म लाग्छ।
होला नि। यस्तो छ यताको हल्ली चल्ली चाहिँ साथीहरू। यहाँ चाहिँ शीतल रहेछ है। अब चाहिँ हामी जानेवालामा छौँ होइन। अनि रिसाको सासू मम्मी र सासू बुवा चाहिँ सुतिसक्नु भएको छ, किनभने नाइट ड्युटी गरेर आउनुभएको नि त। त्यही भएर अब हामी चाहिँ जाँदैछौँ रिसालाई बिदा मागिकन है साथीहरू। बुवा हामी गएको ल,
ल ल भन्दैछु गर्दिनँ।
हुन्छ, अब आउँदै गर्छौँ, हुन्छ ल।
फेरि पनि आउँदै गर्नु भन्दै राखेको छु।
यो चाहिँ बुवाको बुहारी
बुवाको बुवारी छ।
यसको साथीहरू यसको खुट्टा चाहिँ ची भनेको यस्तो धेरै सुन्निएको छ अनेस्टली क्या, टुमटुम भएको छ हौ।
यो त घटेछ पो त,
अर्कोपट्टि पनि देखा त, यस्तो आम्माम कति धेरै सुन्निएको छ साथीहरू।
घट्दै सुन्ने
यो सुन्निँदा चाहिँ यस्तै हो कि के छ, यसो सजेस्ट गराउनु है।
त्यो धागो चाहिँ किन लगाएको रहेछ?
त्यो कहाँ छ?
राम्ररी बस है ल।
फेरि आउँदै गर्नु।
अनि अब तेरो बेबी भएपछि हामी आउने होइन, अनि त्योभन्दा अगाडि चाहिँ आइँदैन होइन साथीहरू।
फेरि आऊ
त्यही हो, अब राम्रो जन्माउनु, छोरा भए पनि छोरी भए पनि यस्तो खतरा जन्माउनु है त, मेरो आशीर्वाद चाहिँ तँलाई त्यही छ क्या,
मेरो सामान छोड्नु न।
ठुलो मम्मी गर्दै
हेल्दी हुनु। म पनि ठुलो मम्मी हुन आँट्यो साथीहरू, गाह्रो छ नि,
भन्ने कति भइहाल्छ अब।
आफ्नो पालो आएको थाहा छैन भनेर यहाँ कतिजनाको जनक गुनासो छ। अब त्यो पनि बिस्तारै बिस्तारै मेटिँदैछ साथीहरू अब होइन।
जनक गुनासो। अनि कि त्यो अफ गर्नु त एकचोटि।
ल ल बिस्तारै
ए फुल सँगै कोरिया कि जापानको बगान रहेको छ यहाँ रिसाहरूकोमा, हेर्न सक्नुहुन्छ। यति धेरै यति धेरै यति धेरै म छक्क परेँ हेर्नु है, यति धेरै यति धेरै। राम्ररी बस, बाई।
ल बाई।
फेरि नरु है, रुनु चाहिँ भरे हामी गएर रुनु क्या, अहिले नै नरुनु। ल बाई। अब अहिले पुरासँगले दुईवटा नानीको आमा हुन आँटेको छ। अब नानी मतलब त दुईजनालाई बिदा मागेको क्या। अब भोलि पर्सि चाहिँ नानीलाई फाल्टै माग्नुपर्ने हुन्छ, आमालाई फाल्टै। ल साथीहरू हामी लाग्यौँ ल, अब यसलाई बाई बाई बाई।
बाई बाई।
फुल चाहिँ हो मरद छ क्या, मरद। रोड चाहिँ अलिक पर छ क्या, अलिक हिँडेर जानुपर्ने हुन्छ। अनि अब हामी चाहिँ बिदा मागेर निस्किसक्यौँ। अब चाहिँ हामी गाडीमा जाने हो घर। आजको भिडियो चाहिँ त्यस्तै हुनेछ है तपाईँहरूमा, खासै इन्टरटेनमेन्ट भिडियो चाहिँ हुनेछ। आजको दिन चाहिँ एकदम शीतल छ क्या, शीतल छ यस्तो छ है। यता वातावरणको कुरा गर्नुहुन्छ भने हावा पनि बाहिर चलिरहेको छ। यहाँ दिदीबहिनी चाहिँ फेरि हामी जाँदैछौँ हाम्रै आफ्नो घर, आफ्नै गाउँ फर्किआए भन्दै। तर आफ्नो गाउँ नै प्यारो लाग्छ, जति पाहुना खानु गए पनि मलाई त खोइ के भएको साथीहरू, मलाई मात्रै यस्तो हो कि तपाईँहरूलाई पनि त्यस्तो हुन्छ? यसो कमेन्ट बिलो है। यो रुख कस्तो राम्रो देखेको, वा हेर न, ए नि कस्तो राम्रो देखेको साँच्चै भनेको साथीहरू।
एउटा पत्तै
यो रुख फोटोमा दामी आउँछ यस्तो। ए मेरो एउटा बानी नराम्रो छ, के भनौँ न साथीहरू, गाडीमा पसेपछि के गर्छु अरे यसले कराएर के गर्छु भन न,
गाडीमा अब अहिले पनि औषधि खानुभएको छैन
के गर्छु गाडीमा, गाह्रो छ एकदम मात्छ क्या,
भयो भन्दिनँ। कामेर एकछिन धामीको सुरुवात गाडी खाएको
पुरा काम छ पो त मलाई त अब पुरा त्यो खोइ आफै उयो हुन्छ, के भएको भएको लालाकलुलुक भएर क्या त्यस्तो हुन्छ हौ। गाडीले एकदम मलाई उयो गर्छ, रिसाउँछ।
झन् के गरेर खानु
हा हा हा, हिजोदेखि भन न, हिजोदेखि आजसम्म छोडिएन साथी। त्यो केक खाइएन भन्दा मजै भएन नि त, होइन त? मेरो त्यही पनि केक फेभरेट हो।
हो त, गाडीमा काम्नु पाइएन। एउटा डोरी लिएर आउनुपर्छ एकछिन बाँध्नु र
गाडीमा काम पुरा त चाहिँ प्रेसर आजकल मेरो लो हुन थालेको छ साथीहरू। अनि लो भएर काम्दो रहेछ, अनि त्यहाँदेखि बन्दा काम्नु नपाए अरे गाडीमा यसले दोरी बोकेर अब
अर्कोचोटि
अर्कोचोटिदेखि हिँड्ने भन्छ। गाह्रो छ हौ, गाह्रो छ साथी।
हजुर राम्रो राम्रो मात्रै हाल्ने भनेको
भन। ओके ओके ओके। भ्लग भनेको के हो होइन साथीहरू, नराम्रो कुरालाई झन् अगाडि ल्याउने हो। त्यहाँ अम्बक पाकिरहेको छ तर हामी टिपेर खान सक्दिनँ।
पिरो हुँदैन हौ।
म त यस्तो गाडी देखेकै थिइनँ साथीहरू। म रहेछ राधा कृष्णहरू होइन, राधाहरू
आज कृष्ण जन्माष्टमी हो।
यस्तो छ।
राम्रो गाडी है, अलिक नयाँ
हिजो चाहिँ कच्ची गाडीमा आयो, आज त राम्रो गाडी छानेर जाने हो साथीहरू।
नयाँ पनि
एक घन्टा जति बरु उयो गर्ने हो, वेट गर्ने हो, राम्रोमा जाने।
मैले चाहिँ
ल साथीहरू हामी चाहिँ गाडीको वेटिङमा छौँ। यहाँ हेर्न सक्नुहुन्छ रिसाको कोसेलीले पनि गर्नु परेको छ, एउटा दुईवटा तिनवटा चारवटा झोला बोक्नु परेको छ। गाह्रो छ है, यत्रो हुनु पर्यो अरे नि त।
गाह्रो छ
हामी पुरा वेट गर्दैछौँ है, गाडीको वेटिङमा छौँ।
गाडीको इन्तजार।
गाडी भन्ने बित्तिकै यस्तो यस्तो हुन्छ, यस्तो प्रकाश बनाएर हुन्छ साथीहरू। मलाई चाहिँ यो इटहरीदेखि
नयाँ गाडी आयो, नयाँ गाडी आयो।
डरमा पसेपछि यस्तै जाने जाने।
ए जाने नयाँ गाडी पाउनु।
ल साथीहरू नयाँ गाडीमा हामी हर गरेर अब घर
इटहरी
आइपुग्यौँ हामी चाहिँ। अब इटहरीदेखि चाहिँ जाँदैछौँ, यहाँ हेर्न सक्नुहुन्छ इटहरीको यो चाहिँ
के भयो?
बनाएर मर्नु
आज त म 100% केही हुँदिनँ भन्दैछु त।
हुँदिनँ हुनु त, तर मास्क छैन क्या। अटो पर्खिँदा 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 पनि नभएर चाहिँ यहाँ हाम्रो माइला बुवासँग चाहिँ जाँदैछु। मेरो गाडी समात्नु पनि डर छ क्या। त्यहाँ तल रोडसम्म आयो, रोडदेखि फेरि गाउँ जाने चाहिँ अर्कै हुन्छ नि त अटोहरू। अटोले नलगेर चाहिँ यहाँ बुवालाई कर गरेर बुवाको पनि काम भएको कारणले गर्दा चाहिँ यहाँ लगेर जानुहुँदैछ हाम्रो बुवाले। गाह्रो छ है साथीहरू, विमला राईलाई गाह्रो छ। अनि यो चाहिँ किसान चोक एरियाको भ्यू रहेको छ, यस्तो छ। आज चाहिँ एकदम अँध्यारो भइरहेको छ, आकाश अँध्यारो भएको छ, पानी पर्नु खोजेको होला। यस्तो छ है साथीहरू। अब एकैचोटि पुगेर तपाईँहरूलाई म भिडियो कन्टिन्यू गर्नेछु है त। हेर्न सक्नुहुन्छ मेरो चाहिँ सिस्नो पाकिसकेको छ, यो चाहिँ पहाडदेखि आएको, यो काँक्रा पनि, यो खुर्सानी पनि है त। अब चाहिँ मजाले खानेवाला है, यस्तो दामी हो नि त, कस्तो आनन्द होला है। अब खाइहेरौँ न, यो त मलाई मिठो छ भनेर मलाई थाहा छ क्या। सिस्नो पकाउँदाखेरि चाहिँ हरियो मरो भने चाहिँ मिठो हुँदैन है साथीहरू। साह्रै मिठो भयो। के भनेको साथीहरू, एकदमै मिठो छ है, एकदमै दामी छ। टक्कै साथीहरू, मिठो भयो। ल साथीहरू, म चाहिँ फाइनली मेरो घर आइसकेँ। अनि त्यहाँदेखि खानासाना पनि खाइसकियो नि त। सो अब चाहिँ म यो भिडियो चाहिँ एन्ड गर्न लागेको छु। अनि त्यही हो साथीहरू, मेरो साथीसँग चाहिँ धेरै समय पछाडि भेट भएको होइन, एकदम खुसी भयो है। अनि त्यहाँ पछाडि के भन्न चाहन्छु भने उसको चाहिँ होइन खुट्टाहरू चाहिँ अत्याधिक धेरै नै सुन्निएको छ होइन। अनि के मालिस लाउनु त, मालिस तेलहरू पनि लाउनु त युज त गर्छ, तर खोइ केही हुँदैन अरे। अब त्यस्तो बेलामा त्यस्तै होला सायद होइन। अनि तपाईँहरूलाई यसो थाहा छ भने कमेन्ट गर्नु होला। अनि त्यहाँ पछाडि त्यो साथीहरू, म चाहिँ घरमा आएर पनि सिस्नो पहाडदेखि लिएको थियो नि त, अनि त्यो फ्रिजमा लगाइराखेको थियो, त्यो भक्कु पकाएर खाएँ, एकदम मिठो भयो। अनि त्यही हो साथीहरू, मलाई चाहिँ गाडी देख्ने बित्तिकै इरिटेट हुन्छ होइन। अनि त्यहाँ पछाडि अब त्यस्तै हो, बाध्यताले गर्दा हिँड्नुपर्छ नि त। अब त्यो अब म चाहिँ गाडी भन्ने बित्तिकै एकदम गाह्रो हुन्छ, मेरो बिजोक हुन्छ गाडीमा यात्रा गर्नु चाहिँ। त्यो साथीहरू, जस्तो सुकै दुःख सुख भए पनि आइपुगेँ होइन, अनि त्यही नै हो। अनि त्यो साथीहरू, आजलाई चाहिँ यति भन्दै यो भ्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। Thank you for watching होइन। भोलि अर्को भ्लगमा आउनेछु है त। बाई बाई आजलाई।